आज स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कोही विदेशी लगानीकर्ताले सोध्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले के जवाफ दिन्छ? आज बङ्गलादेशका चाहिँ लगानीकर्तालाई कसैले सोध्यो भने नेपालमा लगानी गर्न हुन्छ कि हुँदैन भनेर सोध्यो भने के भन्छन्? यहीँको नेपाली लगानीकर्तालाई सेयर बेचे भनेर आज किन भाग्यो? आज हबिब ब्याङ्क, पाकिस्तानको हबिब ब्याङ्क किन भाग्यो? नेपाली स्टक एक्सचेन्जको पुनर्संरचना गर्यो, ब्रोकर मार्फत मार्जिन ट्रेडिङ ल्याउने जुन चाहिँ व्यवस्था हो, विश्वव्यापी व्यवस्था, त्यो गर्यो। इन्ट्राडे र चाहिँ सर्ट सेलको व्यवस्था गर्यो। साना कम्पनीहरूको लागि अलग खालको प्लेटफर्म ल्याउने काम गर्यो। पुँजी बजारमा रहेका कम्पनीहरूको चाहिँ संस्थागत चाहिँ हिस्सेदारी कति हो, कति हुनुपर्छ भन्ने डिफाइन गर्ने काम गर्यो। एउटा त लगानीकर्ता भनेपछि चोर, डाँका, फटा, शोषक, सामन्त भन्ने यो देशका नेताहरू र कर्मचारी तन्त्रमा त्यो एउटा गलत सोचाइ छ। यिनीहरूलाई जति दबाए पनि हुन्छ, जति शोषण गरे पनि हुन्छ, जति पेले पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने एउटा गलत सोचाइ छ। त्यो खालको सोचाइ उनीहरूले चेन्ज गर्नु पर्यो। अर्को नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो बनाउनु पर्यो। लगानीकर्ताका जेन्युन समस्या के हुन् त्यसलाई सम्बोधन गर्नु पर्यो। अनि बजारको चाहिँ एउटा सुनिश्चितता गर्न पर्यो, माग सिर्जना गर्न पर्यो। यी केही पनि काम भएको छैन भनेपछि यस्तो भद्रगोल अवस्थामा हामी लगानीकर्ताहरूले स्वदेशमै हामी आश्वस्त हुन सकिरहेका छैनौँ। यहाँका उद्योग धन्दा कल कारखाना बन्द गरेर स्टक मार्केटमा भएको लगानी पनि बेचेर सबै गुमाएर रातारात हजारौँ मान्छेहरू चाहिँ विदेशी रहेछन् भने यस्तो असहज अवस्थामा चाहिँ कसले लगानी गर्छ, कसरी यहाँ चित्त बुझाएर बस्ने, यो एउटा चाहिँ गम्भीर प्रश्न छ। आज स्टक मार्केटको एनामा हेऱ्यो भने देशको अर्थतन्त्र के छ भन्ने देखिन्छ। कृषि क्षेत्रको अवस्था के छ, उद्योगको अवस्था के छ, साना व्यवसायको अवस्था के छ, सामान्य जागिर खानेको अवस्था के छ, सामान्य व्यवसाय गर्नेको अवस्था के छ, किराना पसलेको अवस्था के छ भन्ने अहिले देखिन्छ। त्यो पिक्चर स्टक मार्केटको पर्दामा हेर्नुहोस्। हामीले यही भनिरहेछौँ, यही आग्रह गरिरहेछौँ। हाम्रो कुराको सुनवाई अहिलेसम्म भएको छैन। दुःख लाग्दो कुरा यही हो। हामीले विदेशी लगानीकर्तालाई पनि भन्नै पर्छ, यो देशमा नीति नियम प्रविधि पूर्वाधार राम्रो नियमन छैन, भ्रष्टाचार उच्च छ र हामी जोखिममा परिरहेछौँ। यस्तो जोखिमपूर्ण अवस्थाबाट तपाईँहरूलाई पनि हामी चाहिँ सजग गराउँछौँ। यो सरकारलाई पहिले नीति नियम प्रविधि पूर्वाधार राम्रो बनाएर वातावरण राम्रो बनाउन तपाईँहरूले भन्नुहोस्। हामी त डुबेका छौँ। तपाईँहरूलाई लगानी गर्नु अगाडि यहाँको चाहिँ सरकारलाई तपाईँहरूले पनि झकझक्याउनुपर्छ। हामी स्वदेशी लगानीकर्ता टिक्न नसकेका ठाउँमा आज यानसेलका लगानीकर्ताले के गरिरहेछन्? विनोद चौधरीलाई चाहिँ कसैले नेपालमा लगानी गर्न हुन्छ भनेर सोध्यो भने विनोद चौधरीले आज के जवाफ दिनुहुन्छ? आज स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई कोही विदेशी लगानीकर्ताले सोध्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले के जवाफ दिन्छ? आज बङ्गलादेशका चाहिँ लगानीकर्तालाई कसैले सोध्यो भने नेपालमा लगानी गर्न हुन्छ कि हुँदैन भनेर सोध्यो भने के भन्छन्? हबिब ब्याङ्क पाकिस्तानका लगानीकर्तालाई सोध्यो भने के भन्छन्? त्यो भएर नीति नियम प्रविधि पूर्वाधार राम्रो बनाउने, राजनैतिक र प्रशासनिक स्थिरता कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, लगानीको वातावरण बनाउने, यो सबै गरिसकेपछि हामी स्वदेशी लगानीकर्ताहरूले नै एउटा आह्वान गर्छौँ, पहल गर्छौँ। हाम्रा एनआरएनहरूले चाहिँ विश्वव्यापी रूपमा पहल गर्नुहुन्छ, लगानी ओहिरिन्छ। त्यो भएर पहिले चाहिँ सोध्नुहोस् लगानीकर्तालाई, हामी यही भन्छौँ, हामीलाई सोध्नुहोस् विदेशी लगानीकर्ताले। हामीले हाम्रो नेपालको अवस्थाबारे हामीले उहाँहरूलाई जानकारी गराउँछौँ। यहाँको अवस्था राम्रो बनाएर तपाईँहरूलाई पनि स्वागत गर्छौँ। तपाईँहरूलाई चाहिँ राम्रो वातावरणमा हामी नेपालमा स्वागत गर्न चाहन्छौँ। नेपालमा तपाईँहरूको लगानी सुरक्षित होस् भनेर भन्न चाहन्छौँ। त्यही प्रयास हामीले गरेका हौँ। हामीले तपाईँहरूलाई स्वागत गर्छौँ। नेपालमा तपाईँहरू नेपालमा आउनु भएको छ, हाम्रो तर्फबाट हार्दिक स्वागत छ। तर हाम्रो कुरा पनि बुझिदिनुहोस्। विदेशी लगानीकर्तालाई हामीले यही भन्छौँ। सरकारले 8-9 वर्ष अगाडि गर्छु भनेका काम त गरेका छैन। बोली एकातिर काम अर्कोतिर हुन्छ नेपाल सरकारको। अनि हामी लगानीकर्ताहरूले उठाइरहेको यहाँ लगानीको वातावरण बनाउनको लागि के के काम हुनुपर्छ भनेर अर्थमन्त्रीको अगाडि हामीले चाहिँ उहाँ नियुक्त हुने बित्तिकै हामीले लगेर पेस गरेका छौँ। सरकारका मन्त्रीहरू, प्रधानमन्त्री, कर्मचारी सबैलाई थाहा छ के के काम गर्नुपर्छ भन्ने।
हामीसँग संवादै गर्न चाहनुहुन्न, तर केही निज स्वार्थको लागि, केही करोड बजेट खर्च गर्नको लागि अध्यादेश ल्याएर लगानीको वातावरण बन्यो भनेर भनिरहनु भएको छ। यो अध्यादेश पास हुने कुनै ग्यारेन्टी छ? संसदले पास गर्ने कुनै ग्यारेन्टी छ? यो अध्यादेश पास गर्दासम्म यो सरकार रहने कुनै ग्यारेन्टी छ? त्यो भएर आँखामा छारो हाल्नको लागि अध्यादेश ल्यायौँ, हामीले यतिवटा ऐन संशोधन गऱ्यौँ भनेर यो नाटक गर्नुको आवश्यकता छैन। काम गर्ने हो भने नेपाली लगानीकर्तालाई आश्वस्त गर्ने, विश्वासमा लिने काम गरौँ न। अहिले एउटा निर्णयबाट 10वटा काम हुन सक्छ, आधा घन्टामा गर्न सकिने धेरै कामहरू छ। त्यो चाहिँ नगर्ने, नाटक गर्ने, लगानी सम्मेलनको नाममा सरकारी बजेट सक्याउने नाटक गर्ने। कतिवटा लगानी सम्मेलन गर्नुभयो तपाईँले र कति अर्ब चाहिँ कति खर्ब यहाँ विदेशी लगानी आयो? विदेशी लगानीकर्ताहरू यहाँ आइरहेछन् कि यहाँ भएको लगानी विनिवेश गरेर गइरहेछन्? आज एनसेलको लगानीकर्ता किन भाग्यो? यहीँको नेपाली लगानीकर्तालाई सेयर बेचे भनेर आज किन भाग्यो? आज हबीब ब्याङ्क, पाकिस्तानको हबीब ब्याङ्क किन भाग्यो? बङ्गलादेश ब्याङ्कमा रहेको बङ्गलादेशी ब्याङ्कको सेयर बेचेर बङ्गलादेशी लगानीकर्ताहरू किन गए? कति विदेशी कोटीभिटी आज चाहिँ के कुन समस्याबाट चाहिँ गुज्रिरहेछ? विदेशीहरू नै यहाँबाट भागिरहेछन्। नेपाली लगानीकर्ता त धेरै पलायन भइसके। चाहे सेयर बजारमा लगानी गर्नु भन्नुहोस्, चाहे कृषि क्षेत्रमा लगानी गर्नु भन्नुहोस्, अथवा सानो उद्योग धन्दा सञ्चालन गर्ने भन्नुहोस्, सबै भागिसके। त्यो भएर भगाउने, स्वदेशी लगानीकर्तालाई भगाउने अनि विदेशी ल्याउँछु भनेर नाटक गर्ने, कसले पताइदिन्छ तपाईँको कुरा? नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्यो, ब्रोकर मार्फत मार्जिन ट्रेडिङ ल्याउने जुन चाहिँ व्यवस्था हो, विश्वव्यापी व्यवस्था, त्यो गर्यो। इन्ट्राडे र चाहिँ सर्ट सेलको व्यवस्था गर्यो। साना कम्पनीहरूको लागि अलग खालको प्लेटफर्म ल्याउने काम गर्यो। पुँजी बजारमा रहेका कम्पनीहरूको चाहिँ संस्थागत चाहिँ हिस्सेदारी कति हो, कति हुनुपर्छ भन्ने डिफाइन गर्ने काम गर्यो। लगानी यो चाहिँ के अरे यो सेटलमेन्ट फन्ड ल्याउने काम गर्यो। के काम गर्यो? यो डेरिभेटिभ ल्याउने काम गर्यो। अन्तर्राष्ट्रिय स्टक मार्केटमा भएका चाहिँ कुन चाहिँ प्रविधि ल्याउने काम गर्यो? केही पनि गरेन। त्यो भएको हुनाले स्टक मार्केटको सवाल होइन, तपाईँको आज हरेक क्षेत्रमा हेर्नुहोस्, हरेक उद्योग व्यवसायमा सङ्कटै सङ्कट छ। सानो व्यवसाय सञ्चालन गर्ने मान्छे पनि कतिखेर यसलाई बेचेर विदेश उड्न सकिएला, विदेश उड्न पाइएला, एयरपोर्टमा कतिखेर पुग्छु भनेर हतारिएर किन बसेको छ? लगानीको वातावरण भएको भए, स्वदेशी लगानीकर्तालाई संरक्षण गरिएको भए आज यो स्थिति त आउँदैन थियो। सरकारी राजस्व घटेर गइरहेछ, किन घट्यो? व्यवसायहरू बन्द भए, चल्न सकेन। पुँजी बजारकै पुँजीगत लाभ कर अब आधा हुँदैछ, शून्यतातिर जाँदैछ, किन गयो? पुँजी बजारलाई राम्रो हुन सकेन। त्यो भएको हुनाले यहाँ केही पनि भएको छैन। सरकारले गर्नुपर्ने काम केही पनि गरेको छैन, मात्र एउटा काम गरेको छ, गुलियो कुरा गर्ने, भाषण गर्ने, अल्झाउने।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।